आज सुखासन बसेर गर्नुहुन्छ 5 मिनट, नत्र भने सक्नुहुन्छ वज्रासन बस्दा राम्रो। हजुर, तपाईँलाई के भयो? वज्रासन गर्नु गाह्रो भयो? गाह्रो भयो भने नबस्नु।
भवन्तु लोका समस्ता सुखिनो भवन्तु, लोका समस्ता सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्तिः। हातै जोडेर आँखा नखोल्नु है। जबसम्म मैले तपाईँहरूलाई आँखा नखोल्नु भन्छु तबसम्म नखोल्ने आँखा है। अब हामी 3 दिनसम्म हामीले चाहिँ नवचेतना गरिसकेका छौँ। हामी श्री श्री रविशङ्करलाई हात जोडेरै प्रार्थनाबाट हृदयबाटै हामीले उहाँलाई धन्यवाद दियौँ। हाम्रा मातापिता, हाम्रो गुरुहरूप्रति हामीले धन्यवाद प्रकट गरौँ।
तल नबोलौँ, देउरेबाट श्वास लिँदै माथि, छोड्दै छोड्दै तल। देउरेबाट श्वास लिँदै माथि, छोड्दै छोड्दै यहीँबाट काँधलाई रोटेसन गराइदिउँ। श्वास लिँदै माथि, छोड्दै तल।
अब काँधलाई
काँधलाई गरौँ, काँधलाई टाउकोलाई हेरौँ, काँध अर्को साइड गरौँ।
अलिकति बनावटी भयो भने मुस्कान राख्नु है। पछाडिबाट फोटो खिच्ने भयो फेरि नराम्रो आउँछ। आज फोटो खिच्ने भने अहिले आउनु भयो। त्यही भएर मुस्कुराउँदै मुस्कुराउँदै आफूलाई खुसी महसुस।
प्रत्येकको अनुहार पत्रिकामा हाल्दैन है।
कुन पत्रिका हो, किन्न जानु पर्ला।
अब मुस्कुराओ, आफ्नो पत्रिका तल माथि, माथि जता पुग्छ तल पुग्छ। दायाँ बायाँ यहीँबाट हातलाई सिधै ल्याउनु। एकचोटि मस्त तालले हातको पन्जालाई आफूतिर तानौँ, काँधबाट सिधा सिधै हेरौँ, ढाड सिधा, चेहरामा एकदम मुस्कान, पुरा हाँसौँ अलिकति। अर्को साइड घुमाइदिउँ। ओके, श्वासलाई लिने छोड्ने गरौँ, हातलाई सिधै गरौँ। अनि मान्छे के हुन्छ, बच्चाहरू दिनमा कति हाँस्छ भन्ने छ? कति छ अरे?
400 पटक मुस्कुराउँछ।
400 पल्ट मुस्कुराउँछ।
एउटा सानो बच्चाहरू छ, बिना कारण 400 पटक मुस्कुराउँछ।
हामी कतिपल्ट मुस्कुराउँछौँ? दिनमा 4 चोटि मुस्कुराउनु गाह्रो छ, यसो हाँसौँ, 4 चोटि हाँसेर गरौँ।
30 उपर जस्तो झन् 3 चोटि पनि।
ओके, राखौँ त्यसरी अनि फालौँ। यो हामीलाई मुस्कुराउन गाह्रो भइसकेको छ, त्यही भएर अब मुस्कुराउन सिक्नुपर्छ। यहीँबाट अब कम्मरमा जाउँ, कम्मरलाई ठ्याक्क घुमाउँ। कम्मर यहाँ कम्मर पहिला गर्दाखेरि हल्का हिपलाई अगाडि धकाल्ने, टाउको जहाँ छ त्यहीँ हिप धकाल्दै साइडमा पछाडि साइडमा
कमर मर्काले हेर्नुहोस् त कस्तो हुन्छ, आँखा हेर्नुहोस् कसरी हात के थाहा हुन्छ।
श्वास लिँदै पछाडि छोड्दै अगाडि।
उल्टो गरेर
अर्को साइड जाउँ, अर्को साइड घुमाइदियो।
त्यस्तो टाउको टाउको जहाँ छ कम्मर मर्का
ओके, रोक्यौँ। हाँस्नै पर्छ। श्वास लिँदै कम्मरबाट हल्का पछाडि, छाती टाउकोलाई झुलाइदिउँ, छाती तन्काइदिउँ, अनि श्वास लिँदै कम्मरबाट अगाडि झुकौँ, कम्मरबाट झुकौँ।
जति हाँस्यो उति बाँच्यो।
हातलाई घुँडामा राखौँ, यहाँबाट कम्मरबाट तल माथि गरौँ। सास लिने, माथि छोड्दै तल। कसैको कम्मर झुकिया छैन भने त्यसरी झुकौँ, नत्र हातलाई तल ढिलै छोडिदिउँ, तल जमिन छ, दायाँ बायाँ अगाडि पछाडि। होइन, छोएन भने जबरजस्ती नै जति छुन्छ आधै छुनुपर्छ भन्ने छैन। अर्को नवचेतना गर्दाखेरि छुनु हुनु पर्यो। अब घुँडालाई खुम्चाइदिउँ, हातलाई घुँडामा राखौँ अनि रोटेसन सुरु गरौँ। ट्याक्क अर्को साइड, अपोजिट साइड घुमाइदिउँ।
उल्टो उल्टो घुमाउने है, यस्तो एउटा चार चोटि पाँचचोटि घुमाउने, फेरि उल्टो पनि चार पाँचचोटि घुमाउने है।
ओके, अब घुँडालाई फटाइदिउँ।
घुँडा खोला देख्नु भएको छ कसरी गर्ने?
ओके, अब अर्को साइड।
अब यहाँबाट भित्र फेरि बन्द गर्ने है।
ओके, उठाउँ, खुट्टालाई झुलाइदिउँ।
हाल्नुभयो।
रिस छोडेर खुट्टाको औँलालाई सिधा राखौँ, औँला मात्र चलाइदिउँ पहिला, पैताला तलमाथि, पुरा पैताला, अनि यहाँबाट घुमाइदिउँ, दाहिने साइड घुमाइदिउँ, पुरा पैतालालाई मात्र घुमाउँ, पुरै खुट्टा होइन। अनि अर्को साइड घुमाइदिउँ। ल हल्का के गानो, के गानो, त्यसरी हान्नु मिल्दैन, त्यसरी हान्दा जोइन्टमा बिहान अलिकति समस्या आउन सक्छ, हल्का दिनु है।
उभिने गाह्रो हुन्छ नि, कम्मर हात राखेर।
अर्को देउडो
भएको छ नयाँ आउनेलाई चाहिँ म फेरि जानकारी गराउँछु। के अरे अब वज्रासन त अब अरू बसेको देखेर देख्नुभयो होइन। वज्रासन बसी हामीले भस्त्रिका सास माथि भन्दाखेरि हात यसरी माथि पन्जाको आकार हुनुपर्छ, तल भन्दाखेरि तल आकार है। त्यस्तो यसरी गर्दाखेरि अलिक अप्ठ्यारो भयो मलाई। मैले हिजो कतिको देखाएको छु कि अब यसरी लानुभयो, यसरी छोड्नुभयो, यसरी यो हल्का यसरी होइन कि यस्तो गर्नु यसले होस् कि है, एकचोटि मात्र
हल्का साइड पछाडि
है। यो यसलाई अलिकति हान्न पऱ्यो कि त्यो तपाईँको यस्तो भए यस्तो गर्नुभयो, यस्तो होइन।
यहाँ राख्नु। तपाईँ यहाँ ठोक्नुभयो भने
यो गरेर केही अर्थै भएन भस्त्रिका, हेर्नुहोस् त।
तपाईँले माथिबाट तान्ने प्रयास गर्नु पर्दैन, आँखाबाट आफै
तपाईँहरूलाई के होला नै भनेर हामीले चाहिँ सिकायो, तपाईँहरूलाई कुनै फिलिङ होस् भनेर है। यसरी लानु त के छ र यहाँ, के अर्थ भयो?
त्यसो त भएन।
न नाकबाट सास आयो न केही टक्सिनहरू गयो भने यो यसरी आयो।
अलिकति झट्का दिनु पर्यो।
यो
भित्र हाम्रो चाहिँ यो फालेको लिएको हावाले र फालेको हावा चाहिँ फरक हुन्छ, शरीरभित्रभित्र चाहिँ हावा पस्छ कि
यो यस्तो होइन कि यसलाई यसरी हान्दाखेरि यो सास यसरी जाओस् भन्ने।
है। कन्फ्युज हुनुहुन्छ है? अनि हामी चाहिँ यसपछि तपाईँहरूलाई 3 राउन्ड गराउँछौँ, 15-15 चोटि है। 15 चोटि रिल्याक्स, फेरि 15 चोटि रिल्याक्स, 15 चोटि फेरि रिल्याक्स है।
रिल्याक्स गर्दाखेरि
रिल्याक्स गर्ने बित्तिकै के गर्नु भन्दाखेरि अब आरामसँग रिल्याक्स गर्नुहोस् भनेर भन्ने बित्तिकै घुँडा माथि हत्केला आकाशतिर। हामीले यस्तो गऱ्यो भने हामीलाई भगवान् दिनुहुन्छ दिनुहुन्न? केही चिज पनि तपाईँ यसरी मागेर त के आउँछ हातमा? आउँदैन नि। त्यही भएर हातलाई यसरी आकाशतिर फर्काउनु भनेर नै यो पोजिसन तपाईँहरूलाई भने हो। कसैले यसो गर्नुहुन्छ, यस्तो र यस्तोमा कति फरक छ हेर्नुहोस् त। ए
यस्तो गर्ने बित्तिकै के हुन्छ, कुनै महसुस हुँदैन। यस्तो गर्ने बित्तिकै के हुन्छ, चिसो आफूलाई चाहिँ भित्रपट्टि चिसोको महसुस हुन्छ है, अक्सिजन।
त्यो त दिने पनि लिने पनि यसरी नै हो नि।
अब हात केही लिँदाखेरि त हामी यसरी हत्केला त आकाशतिरै जानु पऱ्यो।
लिँदा पनि दिँदा पनि यस्तै हुनु पर्यो।
त्यही भएर चाहिँ हामीले जे ध्यान गर्दाखेरि अनि यसपछि हामी चाहिँ 15-15 चोटि हो, भोलिदेखि घरमा गर्ने कार्य पनि यही हो, 15-15 चोटि गर्ने, रिल्याक्स गर्ने। अनि त्यसपछि त्यो गर्ने बित्तिकै तपाईँ चाहिँ राम ध्यान है, राम ध्यान गर्नु भनेर हुन्छ। यहाँबाट ए ओमकार हुन्छ, ओमकार पछि राम ध्यान हुन्छ। अनि तपाईँहरूले चाहिँ राम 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 हामीले यता भन्छ, त्यो फलो गर्नु होला है। नयाँलाई थाहै छैन, अब नयाँ आउनुभएको
हामीले भनेअनुसार गर्नुहोस् है ध्यान। त्यही स्वरमा, एउटै स्वरमा गरेको राम्रो।
त्यो भयो भने तपाईँहरूलाई चाहिँ केही महसुस हुन्छ। त्यसमा चाहिँ आँखा खोल्न हुँदैन। त्यो समयमा चाहिँ तपाईँहरू आँखा नखोल्नु भन्छु, किनकि आँखा खोल्दा र नखोल्दा धेरै फरक पर्छ। हेर्नुहोस्, आँखा खोल्ने बित्तिकै के हुन्छ, मन चारतिर गएको हुन्छ, त्योमा ध्यान हुन्न। आँखा बन्द गर्ने बित्तिकै त्यो फलो भन्नेखामा हामीले एउटा रुल्स भन्नेखामा त्यो नै तपाईँहरूले चाहिँ भित्र आफूलाई चाहिँ महसुस गर्नुहुन्छ है। हिजो कतिलाई भन्नुभयो कि राम ध्यान गर्दा कति आनन्द आयो भन्नुभयो है। अब त्यो एकदम अवश्य हुन्छ, हृदय दिलबाट गर्नुहोस्, त्यो मेरै लागि भनेर सम्झेर चाहिँ गर्नु होला। यसमा कतै हाँस्ने यताउता होइन, यसमा चाहिँ त्यस्तो हुँदैन, किनकि गुरु कृतज्ञ भन्ने हुन्छ यसमा। हेर्नुहोस् न, गुरुको कृतज्ञ, गुरुले दिएको चाहिँ एउटा मन्त्र चाहिँ हामी तपाईँहरूलाई चाहिँ यसरी गराउँदाखेरि चाहिँ गुरुले दिएको कृतज्ञ नै तपाईँलाई प्रसन्नता। त्यसले गर्दाखेरि चाहिँ जुनसुकै रिल्स हामीले तपाईँहरूलाई गर्नु भन्छ त्यो अनुसारले तपाईँहरू आफूलाई एकदम प्रसन्नता भएको महसुस गर्दै गर्नुहोला है। ल सुरु गरौँ, अब बस्नु गरौँ। तपाईँ वज्रासन बस्नु, तपाईँ के भयो बस्नु? गाह्रो हुने चाहिँ पलाटे आज सुखासन बसेर गर्नुहुन्छ पलाटे, नत्र भने सक्नुहुन्छ वज्रासन बस्दा राम्रो। हजुर तपाईँलाई के भयो? वज्रासन बस्नु गाह्रो भयो? गाह्रो भयो भने नबस्नु त्यसो भए।
सकिन्जेल बस्नु, नसकेपछि सकन्जेल बस्नु, नसक्ने
ल
यो नसकी नसकी
सुरु गरौँ। ल हातलाई काँध अगाडि राखौँ,
वज्रासन बस्ने उहाँको जस्तो तरिकाले ट्याक्कै यो जुम्ला मात्रै टच होस् है, अरू चाहिँ एकदम
ठ्याक्क काँध अगाडि हातलाई लैजाउँ, कुइना करङको नजिक, हातको औँलाहरू अगाडि फर्काइदिउँ।
उहाँको काम
श्वास इन आउट, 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 श्वास इन आउट। आँखा बन्द गरौँ, ढिला छोडिदिउँ। वज्रासनबाट सुखासनमा बस्न सकिन्छ।
सजिलोसँग बस्नु सबैजना,
सजिलोसँग बसौँ, सजिलोसँग आँखा बन्दै गरेर बसौँ।
नबोल्नु है, आँखा बन्दै छ नबोल्नु।
आँखा
खुट्टा करकरी खाएको छ भने फैलाइरहनु हुन्छ एकछिन, फैलाउनु कसलाई गाह्रो भएको छ भने।
अब हामी ओमकारको लागि तयार गर्छौँ। ओमको उच्चारणले हामीलाई मनमा लय शान्तिको तरङ्ग ल्याउँछ र ओमको लागि तयार गरौँ। एउटा लामो श्वास लियौँ, खाली गरिदिउँ। अब ओमको लागि श्वास लियौँ।
श्वासलाई महसुस गरौँ। केही पनि आवाज छ आउन दिउँ, तर मनलाई शरीरमा ल्याउन सक्छौँ। अब हामी रामध्यानको लागि तयार गर्छौँ। रामध्यानको लागि एउटा श्वास लिउँ,
हथेलीलाई आकाशतिर घुँडामाथि राख्नुहोस् है हातलाई,
एउटा श्वास लिउँ,
आँखा बन्द राख्नु, आँखा बन्द।
त्यसलाई खाली गरिदिउँ श्वासलाई। अब रामध्यानको लागि सुरु गरौँ।
राम।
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 नबोल्नु, बोल्नु हुँदैन कुनै। जे मनमा विचार आएको छ आउनु दिनुहोस्। आफ्नो मन कहाँ कता कता गइरहेको छ त्यो पनि जान दिनुहोस्। जे भावना आएको छ आउन दिनु। बस आफ्नो मनलाई शान्त राख्नु, केवल शान्त। बिस्तारै आफ्नो लामो सास लिँदै छोड्दै भित्रैसम्म पुऱ्याउनु है, बिस्तारै लिनुहोस्। आफूलाई पूर्णताको महसुस गर्नु। राम ध्यानबाट आएको ऊर्जा, मन्त्रको च्यान्टिङ, यसलाई चाहिँ आफूभित्रै आत्मासँग ठ्याक्कै कनेक्टिभ चिज हो यो राम भन्ने चिज। पहिला लामो सासले राम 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 के लामो सास लिने कि भित्रैबाट, नाभिबाट नै एकदम टच हुने गरेर चाहिँ लामो सास लिने, राम आफूले मनमै लिने।
5 देखि 10 मिनट,
अनि त्यसपछि मिडियम मध्य सास के, मध्यम सास लिने।
10 मिनट जति।
अनि त्यसपछि छिटो छिटो 10-10 चोटि हुन्छ, गर्न सक्नुहुन्छ यति।
सकिन्छ।
यति हामी 3 दिनमा तपाईँहरूलाई यति सिकायौँ होइन। तपाईँहरूले जान्नु, अब कति जान्नुभयो, हामीले तपाईँहरूलाई जति जे थियो हामीलाई गुरुको आदेश त्यो अनुसारले हामीले तपाईँहरूलाई सिकाएका छौँ होइन। त्यो अनुसार त्यहाँभन्दा धेरै हामीले तपाईँहरूलाई सिकाएको पनि छैनौँ। अब यो 3 दिनमा चाहिँ जति सिकायो यति तपाईँहरूले त्यति हो। तपाईँहरूलाई मेन इम्पोर्टेन्ट भनेको भस्त्रिका र रामध्यान हो होइन। अनि आफ्नो आचरण, आफ्नो खानपान होइन, आफ्नो व्यवहार, आफ्नो समाजमा आफ्नो जिम्मेवारी लिउँ। समाजमा केही गर्छु म समाजको लागि भनेर तपाईँ आफ्नो पहिला आफूलाई ठिक भयो भने समाजले पनि तपाईँलाई पत्याउँछ होइन र। आफू नै अब त्यो लेभलको हुनुहुन्न भने कसैले पनि तपाईँको कुरा सुन्दैन दुईजनाले पनि होइन। आफूलाई समाजमा केही बन्नको लागि चाहिँ आफूलाई केही जिम्मेवारी लिनै पर्छ अवश्य पनि। आज केपी ओली चाहिँ घर बसेको भए सायद केपी ओलीले जेसको जिम्मेवारी लिनु पाउँथेन, पाउँथ्यो भन्नुहोस् त, पाउँथेन। त्यस्तै हामी पनि केही जिम्मेवारी लियौँ, आफ्नो फ्यामिलीको त जिम्मेवारी लियौँ, अब समाजको लागि केही जिम्मेवारी लियौँ। किनकि फोहोर वातावरणमा फोहोर मुक्त बनाऊँ आफ्नो वातावरणलाई, मेन त्यही हो होइन र। अनि आफ्नो टोलमा विकास गरौँ। अब के टोल हुन्छ, सबै छिमेकीसँग मिलौँ, झै झगडा कसैसँग नगरौँ। आजसम्म गर्नुभएको भने पनि माफ गरिदिनु उहाँलाई, किनकि उहाँले यस्तै रहेछ भने उहाँ महसुस गरेर तपाईँको सानो रहेछ चित्त, ल ठिकै छ, it's okay, म बाँच्नुन्जेल चाहिँ के थाहा, के ग्यारेन्टी छ त बाँच्नको, छैन नि। त्यही भएर कति समय बाँचिन्छ त्यसलाई चाहिँ एकदम ह्याप्पी र खुसी भएर नै जिउ है।
जति बाँचिन्छ उति नाचिन्छ।
सबैजनाले आफूले आजसम्म जसलाई पनि गाली गरेको छ, गाली गरी शब्द चाहिँ नगरौँ कसैलाई पनि।
हामी दिनभरि काम गरेका हुन्छौँ, धुलोमा हिँडेका हुन्छौँ, वातावरण प्रदूषित छ र जुन अब यो श्वास प्रश्वासमा जुन इन आउट गऱ्यौँ, सास लिन्छौँ अनि सास फाल्छौँ, यो बिहानको समय अलि वातावरणको दृष्टिकोणले पनि अलि स्वस्थ हराभरा समय हो। यो समयमा हामी सास तानेर अनि फाल्दाखेरि हाम्रो शरीरमा भएका चाहिँ सबै भल्भहरू, नसाहरू खुल्छन् र स्वस्थता हुन्छ। यो स्वस्थताले नै जब शरीर स्वस्थ हुन्छ, मानसिक रूपमा हामी जब स्वस्थ हुन्छौँ, शारीरिक र मानसिक रूपमा स्वस्थ हुनु नै मान्छे स्वस्थ हुनु हो।
बस्नु बस्नु एकैछिन बस्नु।
हामी फिजिकल रूपमा एकदम स्वस्थ छौँ तर मानसिक रूपमा चाहिँ चिन्तित छौँ भने त्यो पनि हामी स्वस्थ भन्न सक्दैनौँ। र दुवै अवस्थामा, शारीरिक र मानसिक दुवै अवस्थामा स्वस्थ भएको अवस्थालाई नै हामी पूर्ण रूपमा चाहिँ स्वस्थ भन्छौँ। र त्यो स्वस्थताको खानी भनेको हामीले यसलाई महसुस गरेका छौँ र आउनुभयो, हामीलाई यो अवसर दिनुभयो र यो अवसर प्रदान गर्नुहुने यहाँहरूप्रति फेरि पनि म पुनः आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।